वीरेन्द्रनगर-10 मिनकापुरका 46 वर्षीय वीर बहादुर खत्रीले गाई तथा भैँसी पालन गर्न थाल्नु भएको झण्डै 10 वर्ष भयो। सामान्यतया यिनै वस्तुभाउलाई स्याहार्दै उहाँको दिनचर्या बित्ने गरेको छ। उहाँ बौद्ध ग्रामीण बहुद्देश्यीय सहकारी संस्था अन्तर्गत सहकारी कार्यालयमा आबद्ध भएको झण्डै 11 वर्ष भयो। 4वटा जर्सी र होलस्टेन गाई तथा 2वटा भैँसी पाल्नु भएको उहाँले दिनमा 35 लिटर दुध उत्पादन गर्नुहुन्छ। उत्पादन भएको दुध संस्थाबाट सञ्चालित बौद्ध ग्रामीण डेरी उद्योगमा निर्यात गर्ने गरेको उहाँको भनाइ छ।
जब हामीले गाई फार्म सुरु गऱ्यौँ, एउटा गाईबाट हामीले स्टार्ट गरेका थियौँ। त्यसपछि अलिकति पैसाको आवश्यकता पर्यो। पैसा आवश्यकता पर्दै जाँदाखेरि हाम्रो यहाँ बौद्धले पनि दुध अब सुरु गरेको छ है भन्ने सुनेपछि अनि दुध त्यतै दिने सुरुवात भयो। दुध बौद्धलाई नै दिएपछि अनि बौद्धबाटै कारोबार सबै सुरु भयो। अहिले अब बौद्धबाट ऋण पनि चलाइरहेछौँ।
सुरुवाती दिनमा यी गाई वस्तुको लागि उहाँले घरबाट नजिकै रहेको जङ्गलबाट घाँसको व्यवस्थापन गर्नुहुन्थ्यो। दुध उत्पादन सन्तोषजनक हुन थाल्यो अनि घाँस काट्ने मेसिन खरिद गरेर उहाँले घर नजिकै स्मार्ट नेपियर घाँस अनि टौवा बनाएर परालको व्यवस्थापन पनि गर्नुभएको रहेछ। उहाँको परिवारमा हाल 2 छोरा अनि श्रीमती हुनुहुन्छ। 2 छोराहरू वैदेशिक रोजगारीको लागि देश बाहिर रहेकाले विशेष गरी उहाँको श्रीमतीले नै यो व्यवसायमा सघाउनुहुन्छ। हामीले उहाँसँग भलाकुसारी गर्ने क्रममा यो व्यवसायबाट वार्षिक कुल आम्दानी कति हुने रहेछ भनेर सोधेका थियौँ।
वर्षमा 12-13 लाख रुपियाँको दुध बेच्छौँ हामी भने खर्च कटाएर 6 देखि 7 लाख रुपियाँ बचाउँछौँ नेट। हामीले बचाउने त्यही हो, सबै खर्च कटाएर। त्यसमा तपाईँको दाना आयो, पानी आयो, पराल आयो, अनि त्यसपछि आएर हामी कुँडो पकाएर खुवाउने भएको कारणले दाउरा आयो, सम्पूर्ण खर्च कटाएर त्यति बच्न जान्छ।
आफूले लिएको ऋणको किस्ता नियमित तिर्ने अनि संस्थासँग निरन्तर समन्वय गरेर आफ्नो व्यवसाय अगाडि बढाउने गरेकाले उहाँलाई संस्थाले आफ्नो 20औं वार्षिक साधारण सभामा असल लघु उद्यमीहरूमध्ये उत्कृष्ट लघु उद्यमीको रूपमा सम्मान पनि गरेको छ। संस्थामा आबद्ध भएपछि बचत भनेको के हो, पैसाको महत्त्व, ऋणको उपयोगिता लगायतका विषयमा आफूलाई धेरै ज्ञान प्राप्त भएको उहाँको भनाइ छ।
हाम्रो बिजी स्पेसल भन्ने एउटा 30% खाता पनि सुरु गरेका छौँ बुढाबुढीले। बुढेसकालमा अहिले दुःख गरेको पैसा बुढेसकालमा जम्मा भएर जे होस् तीर्थ व्रत दान दक्षिणा गर्न मिलोस् भन्ने उसमा त्यसरी चाहिँ चलिरहेछ। पहिला अब के हुन्थ्यो भने किसान भने सबैले अब ए यो गाई भैँसी पाल्ने त हो, मल फाल्ने त हो भन्ने खालको हुन्थ्यो। अहिले चाहिँ अब त्यो अवस्था छैन। अहिले अब केही सुधार भएको छ। अब गाईबस्तु नै पालेर अब तपाईँको दुधै बेचेर बच्चा बच्चीलाई पढाएर अनि बच्चाहरू चाहिँ अब आफ्नो खुट्टामा उभिन सक्ने बनाइयो। अहिले अब दुइटै बच्चाहरू कोरियामा गएर काम गरिरहन्। अनि पहिला हामीसँग जग्गा जमिन भनेको यति मात्रै थियो भने अहिले 4-5वटा घडेरीहरू पनि लिन सफल भएको छौँ। त्यही हो, अब के गर्नु। अब यसमा के हो भने तपाईँको मेहनत चाहिँ छ, खट्न सक्नुपर्छ, खटेपछि कमाइ पनि छ।
आफूले जस्तै संस्थाबाट ऋण लिएर व्यवसाय गर्ने इच्छा गर्नुभएका सदस्यहरूलाई उहाँको सुझाव भने यस्तो छ।
म त के भन्छु भने जस्तो पशुपालनमा लिएको ऋण हो भने पशुमै लगानी गर्नुहोस्। अब एक ठाउँबाट पैसा निकाल्ने अर्को ठाउँ ऋण तिर्ने भने सफल भइन्न। अब ऋण तिर्ने हिसाबले मात्रै निकाल्ने हो भने त सफल भइन्न। अब जस्तो जुन उद्देश्यमा पैसा निकालिन्छ त्यो उद्देश्यमा लगानी गरेर त्यसैमा काम गऱ्यो भने त्यो चाहिँ 100% सफल भइन्छ। त्यो चाहिँ त्यो के भने तपाईँको इन्कम दिन्छ त्यो चिजले त। अब जुन वस्तुमा हामीले लगानी गर्ने भने, जुन व्यवसायमा लगानी गर्ने भने त्यो व्यवसाय हामी लगानी गऱ्यौँ भने अब त्यसले त भोलि प्रफिट दिने हो होइन। अर्को ठाउँमा एक ठाउँबाट निकाल्ने अर्को ठाउँमा तिर्ने अर्को ठाउँ गऱ्यो भने त्यो चाहिँ सफल हुन सकिँदैन जस्तो लाग्छ है मलाई चाहिँ।
सफलता त्यो जमिन मुनिको पानी हो जुन 100 ठाउँमा 1 मिटर खन्नाले मिल्दैन, ताकि एकै ठाउँमा 100 मिटर खन्नाले मिल्छ भने चाहिँ उहाँले आफ्नो मेहनत, परिश्रम अनि लगानीलाई एकै ठाउँमा अर्थात् यो व्यवसायमा खर्चिनुभयो र आजको दिन एक अब्बल व्यवसायी भएर स्थापित हुनुभयो। उहाँको यो व्यवसाय आगामी दिनमा अझ फस्टाउँदै जाओस्, हामी सबैको शुभकामना।